आज मिति 2081 साल 3 को 27 गते रत्ननगर 11 को पानीको वर्षा मुसलधारे बसिरहेको छ। असाध्यै पानी परिराखेको छ र बाहिर निस्कन सक्ने त्यो पनि छैन। पानीको हेर्नुहोस् त धारा कस्तो छ पानीको, यहाँ पानीको धारा माथिबाट परिराखेको छ। पानीको वर्षा कस्तो परिराखेको छ। फुलहरू हर्ष र उमङ्ग छ फुलहरूलाई, तर चरा चुरुङ्गीहरू र बाहिर बस्ने जीवहरू जन्तुहरूलाई आफ्नो बस्नको लागि बासको लागि समस्या भइराखेको छ। धेरै समस्या छन्, धेरै विचलन छन्। बिचरा चराहरू झुलमा पानीले भिजिराखेको छन्, पानीमा भिजी भिजी बसिराखेको छन्। त्यसकारण धेरै समस्या चराहरूमा छन्। पानीले विचलन भइराखेको छ। चिचिन्डो फलिराखेको छ, चिचिन्डो, तर चिचिन्डो फलिराखेको छ, चिचिन्डो खाने मान्छे छैन। चिचिन्डो खाने मान्छे नै नभएको कारणबाट म एकजना मात्र छु र मेरो जीवनसाथी भक्तपुरमा छोरीको घरमा छन्। आज 16 दिन 17 दिन भइसक्यो र ज्वाइँ 25-27 दिनको लागि विदेश भ्रमण जानुभएको छ मलेसिया। परमेश्वरको सुसमाचार प्रचार प्रसार गर्नको लागि र परमेश्वरको गवाहीहरू बाँड्नको लागि र चङ्गाईको प्रार्थनाको लागि उहाँ मलेसियामा विभिन्न चर्चहरूमा 25-30वटा चर्चहरूमा गएर सुसमाचार प्रचार गर्दै आफ्नो नेपालमा रहेका जति पनि मण्डलीका अवस्थाहरू र मण्डलीका नेपालका मा रहेका परमेश्वरका जनहरूको कार्यप्रति उहाँले गवाहीहरू दिँदै उहाँ काम गर्नुभएको छ। र उहाँ यही मङ्गलबारको दिनमा सायद साउनको 1-2 गतेतिर सायद उहाँ फर्किनुहुन्छ। त्यसकारण आउनुहुन्छ। तरकारीको खाला फाल्छ, धाराको पानीको धारा। काँक्राको बोट छ, काँक्रा त्यति राम्रोसँग फलेन, दुईटा फल्यो, एउटा त्योभन्दा अगाडि र अहिले जो एउटा खाइयो। र काँक्रो करेला त्यो साथै फल्यो। र ड्रागन फ्रुट राम्रै भएको छ, ड्रागन फ्रुट राम्रो अहिले पलाएको छ। हेर्नुहोस् पानीको दह बगेर भइरहेको छ पानी, र साँच्चै नै नभएको छ। काँक्राको बोट, मकैको बोटहरू पानी बगेको छ। मकै किराले खाएको छ। खसीको मुन्टा बदमास रोपेको छ।
सिकुबु, आँसुबु। बगिराखेको छ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र स्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
आमेन।